साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्निकल PK.com YouTube च्यानलमा। सदा चाहिँ आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरू। जस्तो कि साथीहरू तपाईहरुले युट्युब चलाउनुहुन्छ, युट्युब चलाएपछि साथीहरू तपाईहरुले यहाँ देख्नुहुन्छ सर्च लिस्टमा तपाईहरुले जति पनि सर्च गर्नुहुन्छ तपाईहरुले देख्नुहुन्छ जति पनि सर्च गरिरहेका छन्, तपाईहरुले जति पनि आजसम्म सर्च गरेका छन् ती सर्च गरेका टाइटलहरू तपाईहरुले यहाँ देखाइदिनेछ, देख्न सक्नुहुन्छ, यसरी देखाइदिन्छ। र साथीहरू तपाईहरुले जति पनि युट्युबमा भिडियोहरू हेर्नुहुन्छ ती भिडियो हिस्टोरीहरू तपाईहरुले यहाँ यसरी तपाईको जो कोहीले पनि देख्न सक्छ। यसरी हिस्टोरीमा गएर हेऱ्यो भने तपाईहरुले देख्न सक्नुहुन्छ जति पनि तपाईहरुले युट्युबमा भिडियो हेर्नुभएको थियो ती भिडियोहरू तपाईहरुले यहाँ सो गरिनेछ। र तपाईहरुले यी सबैलाई एक क्लिकमा डिलिट कसरी गर्ने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने साथीहरू तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म नै हेर्न पर्ने हुन्छ साथीहरू। र साथीहरू तपाईहरुले वाच हिस्ट्री तपाईहरुले देख्न सक्नुहुन्छ, जति पनि तपाईहरुले युट्युबमा भिडियोहरू हेर्नुभएको छ ती भिडियोहरू तपाईहरुले यहाँबाट पनि यहाँ लाइब्रेरीमा गएर तपाईहरुले यस लाइब्रेरीमा गएर हिस्टोरीमा गएर तपाईहरुले एक एक गरेर पनि डिलिट गर्न सक्नुहुन्छ, त देख्न सक्नुहुन्छ। यसरी एक एक गरेर पनि डिलिट गर्न सक्नुहुन्छ। यसरी एक एक डिलिट गर्दा हामीलाई धेरै नै लामो समय लाग्न सक्छ, किनकि हामीले धेरै नै हेरिसकेको हुन्छौँ र धेरै नै लामो हिस्टोरी बनिसकेको हुन्छ। त्यसैले हामीले एकैचोटि कसरी डिलिट गर्ने र यहाँ सर्च हिस्टोरी एकैचोटि कसरी डिलिट गर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउनेछु। यति साथीहरू तपाईहरुले पनि यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने साथीहरू तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। र साथीहरू तपाईहरुले यी सबै एक क्लिकमा नै तपाईहरुले क्लियर गर्न सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ साथीहरू। ल त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ।
त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरुमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरुमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ।
सर्वप्रथम साथीहरू तपाईँ वाच हिस्ट्री र सर्च हिस्ट्री डिलिट गर्नको लागि सर्वप्रथम आफ्नो मोबाइलमा भएको युट्युब एप्लिकेसन ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा के यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ कुनामा यो आइकनमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ सेटिङ्स भनेको छ, सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ हिस्टोरी एन्ड प्राइभेसी भनेको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ क्लियर वाच हिस्टोरी भनेको छ र तल देख्न सक्नुहुन्छ क्लियर सर्च हिस्टोरी भन्छ। र तपाईँलाई म पहिला मेरो सर्च हिस्टोरीहरू तपाईँलाई देखाइदिनेछु। देख्न सक्नुहुन्छ यहाँ जति पनि मैले सर्च गरेको थिएँ ती हिस्टोरी यहाँ रहेका छन् भने मेरो वाच हिस्टोरी पनि तपाईँले देख्नुहुन्छ। लाइब्रेरीमा गएर तपाईँले यहाँ हिस्टोरीमा गएर हेर्न सक्नुहुनेछ। जति पनि मैले आजसम्म भिडियो हेरेको छु ती वाच हिस्टोरीहरू यहाँ छ, धेरै थुप्रै खाले छ। यसरी म देख्न सक्छु। यसरी सेटिङ्समा जानुहोला, हिस्टोरी एन्ड प्राइभेसीमा जानुहोला। प्राइभेसीमा गएपछि देख्न सक्नुहुन्छ क्लियर वाच हिस्ट्री भन्ने छ पहिलो नम्बरमा, यसलाई ट्याप गर्नुहोला। यसरी ट्याप गरिसकेपछि क्लियर वाच हिस्ट्री भन्ने यसमा ट्याप गर्नुभयो भने जति पनि तपाईँले आजसम्म भिडियो हेर्नुभएको थियो ती हिस्टोरीहरू सब क्लियर भइसकेको छ, यानि कि डिलिट भइसकेको छ। अब हामीले त वाच हिस्ट्री त डिलिट गऱ्यौँ, अब तपाईँले देख्न सक्नुहुन्छ क्लियर सर्च हिस्टोरी भन्ने छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसक्यो भने साथीहरू तपाईँले क्लियर सर्च हिस्टोरीमा ट्याप गर्नुभयो भने तपाईँले आजसम्म जति पनि युट्युबमा सर्च गरिएका थिए ती तपाईँले सबै डिलिट गरिसक्नुभयो। यसरी साथीहरू तपाईँले डिलिट गर्न सक्नुहुन्छ। म ब्याक आउनेछु, तपाईँलाई म देखाउनेछु। हामी रिफ्रेस गर्नेछौँ, एकछिन पक्नुलाई। रिफ्रेस भयो। रिफ्रेस भइसकेपछि साथीहरू तपाईँले देख्नुहुन्छ हामीले जति पनि त्यहाँ सर्च गरेका थियौँ ती सब हामीले एकै क्लिकमा डिलिट गरिसकेका छौँ। र साथीहरू तपाईँलाई म देखाउन चाहन्छु, लाइब्रेरीमा गएर अघि नै मैले तपाईँलाई देखाएको थिएँ मेरो वाच हिस्टोरीहरू कति थियो भनेर देख्न सक्नुहुन्छ। अहिले हिस्टोरीमा गएर देख्न सक्नुहुन्छ एउटा पनि भिडियो हामीले यहाँबाट हेरेको छैन। यसरी साथीहरू तपाईँले एक क्लिकमा नै आफ्नो वाच हिस्ट्री र सर्च हिस्टोरी एक क्लिकमा डिलिट गर्न सक्नुहुनेछ यो तरिकाबाट। यही नै थियो साथीहरू आजको सानो जानकारी। आशा छ हजुरहरूले यो भिडियोलाई धेरैभन्दा धेरै मन पराइदिनु हुनेछ भनेर यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु, ताकि तपाईँहरूको एक सेयर गर्दा तपाईँहरूको अर्को साथीले पनि जान्ने मौका पाउन सक्नुहुनेछ। हवस् त साथीहरू, धन्यवाद।